नमस्कार, रिपोर्टर नेपालको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो देश नेपाल विविध धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले भरिपूर्ण रहेको छ। यिनै विविधता नै नेपालको वास्तविक पहिचान हो। यिनै धरोहरहरूलाई क्रमबद्ध रूपमा परिचित गराउने क्रममा रिपोर्टर नेपाल डट कमले धारावाहिक कार्यक्रम नेपाल दर्शन निर्माण गर्ने सोच गरेको छ। आजको नेपाल दर्शनमा हामी तपाईहरूलाई पनौतीको भूमीडाँडामा अवस्थित भालेश्वर मन्दिरको दर्शन गराउने क्रममा छौँ। स्वस्थानीमा उल्लेख गरिएअनुसार सतिदेवीको मृत शवलाई बोकेर भावविह्वल हुँदै भगवान शिव भौतारिएर हिँड्ने क्रममा विभिन्न स्थानमा सतिदेवीको अंग पतन भयो। हालको पनौती नगरपालिका 12 स्थित भूमीडाँडामा सतिदेवीको तालु पतन हुन पुग्यो। संस्कृतमा तालुलाई भाल भनिन्छ। सतिदेवीको भाल अर्थात् तालु पतन भएकोले यस क्षेत्रलाई भालेश्वर भनिन थालियो। भालेश्वर मन्दिर र महिमाको बारेमा स्थानीय बासिन्दा र भक्तजनहरूको विचार यस्तो रहेको छ।
भालेश्वर महादेव एउटा ऐतिहासिक, धार्मिक र पौराणिक कथाले भरिपूर्ण पवित्र तीर्थस्थलको रूपमा परिचित मन्दिर हो। हिमवत खण्डको कथा अनुसार महाभारत लेखको श्रृङ्खलाको पवित्र सुखमती, रोसमती र लीलावतीको सङ्गम स्थलमा अवस्थित यो भालेश्वर मन्दिर अत्यन्त पौराणिक कथाको आधारमा ऐतिहासिक पृष्ठभूमि छ। सतिदेवीको भालपतन भएर उत्पन्न भएको शिवजी अत्यन्त श्रद्धालु भक्तजनहरूको आस्थाको धरोहर र केन्द्रको रूपमा परिचित हुनुहुन्छ। यो हरेक मान्छेहरू जब दुःख पीडाले सताउनुहुन्छ, मनमा विभिन्न इच्छा र आकाङ्क्षाहरू बोकेर आउनुहुन्छ, भगवान् श्री भालेश्वर महादेवको यो पीठमा आएर दर्शन गरिसक्नु भएपछि श्रद्धालु भक्तजनहरू केही न केही प्राप्ति भएर फर्केको हामीले अनुभूति गरिरहेका छौँ। यो पवित्र स्थल जहाँ अहिले हामी बसिरहेका छौँ, धार्मिक रूपले यो ऐतिहासिक मात्र नभएर सम्पूर्ण यो धर्मावलम्बीहरूसँगको आस्थाको केन्द्रको रूपमा परिचित हुनुहुन्छ र सँगसँगै हामीले बुझेअनुसार एउटा बटुवा जति बेला पौराणिक किंवदन्ती अनुसार आएर बटुवाहरू हिँड्ने क्रममा यहाँ आएर जुन आफ्नो खानेकुराहरू पकाउन खोज्नुभयो, त्यो चम्को 3 चम्को लगाउनु भयो। जति पटक उहाँले पकाउनुहुन्थ्यो त्यो पकाएको भाँडा चाहिँ लडिरहन्थ्यो र त्यो खानेकुरा पाक्दैन थियो। त्यो बटुवा अत्यन्त त्रसित भएर जब त्यो पन्युले एउटा ढुङ्गामा हिर्काउनु भयो तब त्यो ढुङ्गाबाट रगत प्रकट भयो र त्यसभन्दा पछाडि मात्र भालेश्वरको शिवलिङ्ग रहेछ भन्ने कुरा यहाँको जनमानसहरूले, यहाँका भद्र भलाद्मीहरूले पत्ता लगाउनु भयो र यो ठाउँलाई पवित्र स्थलको रूपमा मन्दिरहरू बनाउने, पाटीपौवाहरू बनाउने र यसका विभिन्न सम्पदाहरूलाई सुरक्षित गर्दै आज यो अनवरत रूपमा सम्पूर्ण व्यक्तित्वहरूको आस्थाको केन्द्रको रूपमा स्थापित भइरहेको छ।
पौराणिक कथा अनुसार केही बटुवाहरू यो मन्दिरको बाटो हुँदै केही समय विश्राम गरेर खाना बनाउने क्रममा बटुवाले खाना पकाउन राखेको भाँडो अगेनाबाट ढली मात्र राख्दथ्यो। यो घटनाबाट आजित भएर पन्युले एउटा ढुङ्गामा हिर्काउँदा ढुङ्गाबाट रगत बग्न थाल्यो। सोही अद्भुत ढुङ्गालाई विक्रम सम्वत 1870मा जयन्त सिंहले मन्दिरको रूपमा स्थापना गरे। करिब 100 रोपनी क्षेत्रफलमा रहेको भालेश्वर मन्दिरको जग्गा राजा गिरवान युद्ध विक्रम शाहले विक्रम सम्वत 1879मा ताम्रपत्रमा लेखेर नै सहयोग पनि गरेका थिए।
भालेश्वर महादेवको स्थापना चाहिँ 1870 र 1879मा यस भालेश्वर महादेव का चाहिँ यो मन्दिर स्थापना गर्ने जयन्त सिंह खत्रीले आफ्नो जग्गा कट्टा गरेर लगभग 100 रोपनी जग्गा यस भालेश्वर महादेवको नाममा राजा गिरवाण युद्ध शाहलाई साक्षी राखेर लालमोहर लगाएर चाहिँ यो स्थापना भएको।
काठमाडौँबाट 35 किलोमिटर र पनौतीबाट 4 किलोमिटर यात्रा गरेपछि भालेश्वर मन्दिर पुग्न सकिन्छ। अत्यन्त मनोरम र हरियाली प्राकृतिक क्षेत्र पनौतीको भूमीडाँडामा अवस्थित भालेश्वर मन्दिरको परिसरमा शिवलिङ्गहरूको साथै सीता माताको पाइला र गौरी गाईको खुर रहेको मन्दिर पनि रहेका छन्।
त्यो चन्द्रगिरीकोमा ठाउँमा चाहिँ एउटा मगरहरूको चाहिँ के थियो अरे भन्दाखेरि तपाईँको पूजाआजा गर्ने ठाउँमा चाहिँ भाला र एउटा भाले भन्ने चढाउनु पर्ने ठाउँ त्यहाँ खुलेको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि भालेश्वर भनेर चाहिँ उहाँ स्थापना भएको हो। हाम्रो दशौँ शक्तिपीठ मध्येमा ज्योतिर्लिङ्गको चाहिँ दशौँ शक्तिपीठ मध्येकोमा एक शक्तिपीठ तपाईँको भालेश्वर महादेव भनेको चाहिँ यहाँ हो। सतिदेवीको तालु पतन भएको, तालुको अर्थ चाहिँ तपाईँको संस्कृत भाषामा चाहिँ भाला, भालेश्वर महादेव उत्पन्न भएको भनेर यो हाम्रो सतिदेवीको तालु पतन भएको त्रिवेणी घाट छ यहाँ मुनि। तपाईँको त्रिवेणी घाटमाथि चाहिँ गन्धर्व तीर्थ, त्यसमा यो ऐश्वर्याहरू नाग नागिनीहरू सबै आएर नाचगान गरेर चाहिँ यो भालेश्वर महादेव उत्पन्न भएको एउटा शक्तिपीठ भएको यहाँ चाहिँ हाम्रो ठोस निर्णय भइसकेको छ। कैली गाईले चाहिँ खुरहरू यसबाट निक्लिएको यो गाईको खुर देखिन्छ यसमा। यो पाइला भनेको तपाईँको सीता माताको पाइला हो यो।
भालेश्वरको महिमा ठुलो छ। सतिदेवीको निधार, संस्कृतमा निधारलाई भाल भन्छ, निधार पतन भएर चाहिँ उत्पन्न हुनुभएको शिवजीले। अब सबैलाई थाहा भएकै कुरा हो कि शिवजीकोले चाहिँ सतिदेवीको मृत शरीर बोकेर जाने क्रममा, पृथ्वी भ्रमण गर्ने क्रममा यहाँ आइपुग्दा निधार पतन भयो। निधार पतन भएपछि भालेश्वर महादेव उत्पन्न हुनुभयो। यहाँ सिद्धलिङ्ग हो। यहाँको महिमा ठुलो छ। यहाँ गन्धर्वको अर्थ लाग्छ गायकहरू जम्मै गन्धर्वमा पर्नुहुन्छ। यहाँ चाहिँ गन्धर्व आदि आएर तपस्या गरेर यसलाई गन्धर्व तीर्थघाट भनिन्छ। र यहाँ आएर उहाँहरूले तपस्या गरेर आफ्नो सिद्धि प्राप्त गरेर गएको ठाउँ हो यो भालेश्वर महादेव। एकदमै प्रसिद्ध, ओझेलमा परे पनि एकदम प्रसिद्ध हो। हाम्रो अगाडि त ओझेलमा होइन कि मिडिया र अब टाढा टाढाको भक्तजनहरूको अगाडि चाहिँ ओझेलमा पर्नुभएको भएको कारणले गर्दा अलिकति प्रचार प्रसार चाहिँ कम भएको हो।
भालेश्वर महादेव मन्दिर ऐतिहासिक, धार्मिक र पौराणिक कथाले भरिपूर्ण रहनुका साथै हिमवत खण्डको कथा अनुसार सुखमती, शेषमती र लीलावती नदीको सङ्गम स्थलमा अवस्थित रहेको छ। दुःख पीडाले सताइएका र मनोकामना आकांक्षा बोकेका भक्तजनहरू भालेश्वर मन्दिरको दर्शनपछि मनोकामना पूर्ण भएको यथार्थ व्यक्त गर्दछन्।
वास्तवमा अत्यन्तै रमणीय स्थल, पौराणिक स्थल, धार्मिक स्थल, सांस्कृतिक स्थल हुँदाहुँदै पनि कता कता यो अलि छायामा परेको अनुभूति विगतदेखि नै हुँदै आएको छ। र यसलाई त्यसो हुँदाहुँदै हामीले चाहिँ अब यसलाई कसरी समग्र रूपमा चाहिँ विकास गर्ने अनि यसको पौराणिक कुराहरूलाई कसरी यथार्थमा ल्याउने र प्रचार प्रसारका कुराहरू कसरी गर्ने भनेर विगतदेखि नै पनि हामी लागिरहेका छौँ। र अहिले पनि यही क्रममा चाहिँ हामीले यसलाई चाहिँ वास्तविक भालेश्वर महादेवको जुन धर्मग्रन्थअनुसार जुन परापूर्वकालदेखिका कुराहरू जुन छन् त्यसलाई चाहिँ वास्तविक भालेश्वर महादेवलाई अब कसरी अगाडि बढाउने, कसरी यसलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास गर्ने र धार्मिक स्थलको रूपमा विकास गर्ने भनेर हामीले धेरै हामी यहाँका सामाजिक रूपमा चाहिँ अगुवा साथीहरूसँग बसेर छलफलको विषयवस्तु बनाएका छौँ। र निरन्तर रूपमा हामी अब यो भालेश्वर महादेवको वास्तविक यसलाई चाहिँ धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि हामी लागिपरेका छौँ।
दुःख पीडाले सताइएका र मनोकामना आकांक्षा बोकेका भक्तजनहरू भालेश्वर मन्दिरको दर्शनपछि मनोकामना पूर्ण भएको यथार्थ व्यक्त गर्दछन्। ऐतिहासिक रूपमा मात्र होइन, सम्पूर्ण भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा रहेको भालेश्वर मन्दिरको वास्तविक स्वरूप पनौतीको भूमीडाँडामा नै रहेको वास्तविकता स्थानीय बासिन्दा व्यक्त गर्दछन्।
अहिले यो व्यवहार चार फेरि भइसक्यो, राम्रै भएर राम्रै गरेको छ। भालेश्वरी महादेवले त कल्याण पनि गरेको छ यो भए जति सबैलाई। मेरो छोरो यही स्कुलमा पढेर अहिले बेलायतको डाक्टर हुन पायो। यहाँ लोटै घोप्टेको एउटा उसमा छ नदीमा, सबलाई राम्रो भएको छ, पुजारीहरूले पनि राम्रो गरेको छ।
यहाँ सतिदेवीको अंग पतन भएको भन्नाले तालु पतन भएको भएर यहाँ शिव पार्वती महादेव प्रसन्न भन्नुभएको होइन। त्यसमा हामी सधैँ 26 गते आउँछौँ।
अनि शिव मन्दिर चाहिँ हाम्रो यो परापूर्वकालदेखि नै हो। अनि उहाँले चाहिँ माधव जङ्गमले उहाँ पुजारी बनेर उहाँको परिवारले नै गरिरहनु भएको, चलाइरहनु भएको छ। हाम्रो यो चाहिँ एकदम भालेश्वर मन्दिर चाहिँ हाम्रो पहिलाको पुरानो मन्दिर नै हो। सतिदेवीको मन्दिर पतन भएको हो। अनि हामी चाहिँ सबै यहाँ मिलेर आस्था धर्म यहाँ इच्छा जे मागे पनि वरदान पुरा हुन्छ हाम्रो शिव मन्दिरमा चाहिँ।
साँच्चीकै वास्तविकता यो सतिदेवीको अंग पतन भएको ठाउँ चाहिँ यो हो, वास्तविकता चाहिँ यो हो, रियल तालु पतन भएको ठाउँ चाहिँ यो हो भनेर हामी सबै यो गाउँलेहरू मिलेर चाहिँ समय समयमा शिवपुराण लाउने अन्य कामहरू गर्छौँ।
एकपटक पनौती भूमीडाँडामा अवस्थित भालेश्वर महादेव मन्दिरको भ्रमण गरेर आन्तरिक पर्यटन वृद्धि गर्नुका साथै आध्यात्मिक ऊर्जा पनि प्राप्त गरौँ। आजको नेपाल दर्शनमा पनौती नगरपालिका वडा नम्बर 12 भूमीडाँडामा अवस्थित भालेश्वर मन्दिरको दर्शन यहाँहरूलाई कस्तो लाग्यो? तपाईहरूको नजिकै पनि यस्तै पुरातात्विक महत्त्वका स्थानहरू छन् भने हामीलाई 9851205725 र reporternepal.com@gmail.com सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। नेपाल दर्शनको अर्को श्रृङ्खलामा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।